नेपालको इतिहासमा कहिल्यै नबनेको सबैभन्दा ठुलो इन्जिनियरिङ चमत्कार काठमाडौँ तराई फास्ट ट्र्याक। हुन त यसको चर्चा पहिले पनि नभएको होइन। यसको सोच विचार 2040 सालमा यो फास्ट ट्र्याकको बारेमा सोचिएको थियो, तर त्यतिखेर सामानको अभाव, दक्षताको अभाव अनि पैसाको अभावका कारण यो अगाडि बढ्न सकेन। तर पछि 2071 सालतिर यसको काम अगाडि बढाउन पहल गरियो। त्यसपछि माओवादीको सरकार हुँदा 2074 सालमा नेपाली सेनालाई हस्तान्तरण गरेर जिम्मा दिइयो। यो फास्ट ट्र्याकमा 6वटा जुम्ल्याहा सुरुङ र एउटा सिङ्गल सुरुङ मार्गको निर्माण हुँदैछ। 89वटा विशाल पुल, गगन चुम्बी पिलर, खतरनाक पहाड काटेर बनाइएको मोड घुम्ती र 13वटा प्याकेज 70.9 किलोमिटरमा फैलिएको विशाल निर्माण यात्रा। यिनै संरचनाहरूले यो एक्सप्रेसवेलाई नेपालकै सबैभन्दा चुनौतीपूर्ण प्रोजेक्ट बनाउँछन्। वर्षौंको राजनीतिक दण्ड, अध्ययन, डिजाइन, जमिन काट्ने सङ्घर्ष र हजारौं कामदारको पसिनाले बनेको यो मार्ग अब तराईबाट काठमाडौँ पुग्ने समयलाई घण्टामा सीमित बनाउँदै देशको आर्थिक, व्यापारिक र सामरिक संरचना नै बदल्न तयार छ। यो बनिसकेपछि धेरै कुरामा फाइदा हुनेछ। पहिलो नम्बरमा समयको बचत, दोस्रो नम्बरमा इन्धनको बचत अनि आर्थिकमा सुधार जस्तामा फाइदा हुनेछ। किनभने समय कसरी बचत हुन्छ भन्दाखेरि पहिला निजगढबाट अहिले आउँदाखेरि लगभग लगभग 4-5 घन्टा लाग्छ अनि सँगसँगै धेरै लामो यात्रा पार गर्दै आउनुपर्ने हुन्छ। तर यो बनिसकेपछि जुन किलोमिटर छ, धेरै लामो यात्रा छ, त्यो लामो यात्राले छोट्याएर 70.9 किलोमिटरमा झारिएको छ अनि 1 घन्टामा काठमाडौँदेखि निजगढसम्म पुगिनेछ। आजको यो भिडियोमा हामी प्याकेज 1 देखि लिएर प्याकेज 13 सम्म हरेक सुरुङ, हरेक पुल, हरेक ब्रिज पियर, हरेक परिवर्तन र 6 जुम्ल्याहा र 1 सिङ्गल सुरुङदेखि लिएर 89वटा पुलसम्म पुरै फास्ट ट्र्याक प्रोजेक्टलाई एकैपटक सबैभन्दा सजिलो तर गहिरो रूपमा बुझ्नेछौँ। तयार हुनुहोस्, नेपालको भविष्य बदल्ने सबैभन्दा ठुलो मेगा प्रोजेक्ट राष्ट्रिय गौरव प्रोजेक्टको पूर्ण यात्रा हुँदैछ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु भने आशा छ सबैजनालाई सन्चै होला भनेर। आजको भिडियोमा चाहिँ हामी खोकनादेखि लिएर निजगढसम्म पुरै यात्रा गर्नेछौँ। एक एक त्यहाँनिर संरचनाहरू के के बन्दैछन्, कस्तो कस्तो बन्दैछन्, खल्चा खाल्चीमा के के पुलहरू बन्दैछन्, पहाडहरूमा कस्तो खालको सुरुङहरू बन्दैछन्, त्यो सम्पूर्ण हामी एउटै भिडियोमा समेटेर बनाउँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला, किनभने हजुरहरूले मात्रै होइन कि अरू मान्छेले पनि थाहा पाउन् कि फास्ट ट्र्याकमा यो यो संरचनाहरू बनिरहेको छ है, यो तरिकाले बन्दैछ अनि पहाडै पहाडमा सुरुङै सुरुङ बन्दैछन्, खल्चा खाल्चीमा पुलै पुलको निर्माण भइरहेको छ, खोलाहरूमा पुलै पुल बनिरहेका छन्। फास्ट ट्र्याक नेपाल एउटा गौरवमय आयोजना निर्माण हुँदैछ है भनेर सबैले थाहा पाउन्, सबैले हेरुन्। हाम्रो नेपालमा पनि यसरी विकासले प्रगति लिइरहेको छ है, विकास अगाडि बढिरहेको छ है भनेर सबैले थाहा पाउन्, सबैजनाले सेयर गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी पहिला सुरुमा खोकनाबाट स्टार्ट गर्नेछौँ। खोकनाबाट केही जानकारीहरू लिनेछौँ अनि त्यसपछि त्यहाँका किन कामहरू रोकियो, के कारणले त्यहाँनिर कामहरू चल्न सकेका छैनन्, त्यो सम्पूर्ण हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिकाको पाखा चोक भन्ने ठाउँमा आइसकेका छौँ। हुन त हामीले पहिला सुरुमा खोकनाबाट स्टार्ट गर्छौँ भनेर भनेका थियौँ, तर त्यहाँनिर चाहिँ केही काम कारबाहीहरू केही पनि चलेका छैनन्, त्यहाँनिर ठेक्कापट्टा पनि लगाइएका छैनन्, विरोध मात्रै चलिरहेको छ। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टिको साइड एरिया गएनौँ, सिधै हामी काठमाडौँ क्षेत्रमा प्रवेश गरेका छौँ। भने जुन खोकनाको साइड एरिया रहेको छ, खोकनामा चाहिँ पुरातात्विक सम्पदा रहेका छन्, पुराना गाउँ रहेका छ, त्यो मासिन्छ भनेर त्यहाँका स्थानीयहरूले चाहिँ विरोध जनाइसकेपछि नेपाली सेनाले चाहिँ त्यहाँबाट ब्याग भन्दा पनि त्यहाँनिर त्यसको विकल्पमा कहाँ बनाउने, कता बनाउने भनेर खोजी नीति अनुसन्धान गरिराख्नु भएको छ भने त्यहाँका स्थानीयहरूले चाहिँ डुकुछापमा लगेर बनाउँदा हुन्छ भनेर भन्नुभएको छ। त्यहाँनिर चाहिँ कुराकानी भइरहेको छ, कार्यान्वयनहरू के के गर्नुपर्ने, त्यसको समाजदारी के के हो भनेर त्यहाँनिर चाहिँ कुराकानीहरू भइरहेका छन् भने अहिले हामी काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका पाखा चोक भन्ने स्थानमा आएको छौँ भने।
अहिले यो स्थानमा चाहिँ फास्ट ट्र्याकको कामहरू एकदम तीव्र गतिमा अगाडि बढिरहेका छन् भने त्यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै रोलरद्वारा पुरै माटोहरू दबाइएका छन्। अनि यहाँबाट यो जुन प्याकेज नम्बर 8A रहेको छ, 8A यहाँबाट स्टार्ट गरिएको छ। अहिले हालको लागि प्याकेज नम्बर एकदम तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन्। यो सबै हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ यो बैरीफाटको एरिया रहेको छ। बैरीफाटको एरियामा चाहिँ यसरी ठुल्ठुला रिटर्निङ वालहरू उठाइएका छन्, आरसीसी वालहरू लाइएका छन् फास्ट ट्र्याकमा भने। पहिला हामी आउँदाखेरि चाहिँ खासै त्यस्तो थिएन भने पछि आइपुग्दाखेरि चाहिँ निकै नै ठुल्ठुला वालहरू उठिसकेका छन्। बिस्तारै हामी यता मक्कुबेसीतिर पनि जानेछौँ। मक्कुबेसीको एरियाहरूमा पनि के छ कस्तो छ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई यो फास्ट ट्र्याकमा कता कता के के बन्दैछ अनि कुन कुन ठाउँमा के के संरचनाहरू निर्माण भइरहेका छन् त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। हुन त यहाँ बैरीफाटबाट हुँदै हुँदै हामी तल जाने क्रम जारी राखेका छौँ। सँगसँगै यहाँबाट गइसकेपछि उता मक्कुबेसी आउँछ, मक्कुबेसीबाट अलिकता पर गइसकेपछि दक्षिणकाली खोला आउँछ, दक्षिणकाली खोलाभन्दा अझै उता गइसकेपछि बुहारी खोला आउँछ, बुहारी खोलाभन्दा अझै उता गइसकेपछि त्यहाँनिर चाहिँ बुहारी खोला आउँछ, बुहारी खोलाभन्दा अझै उता गइसकेपछि मोटी दाना भन्ने स्थान आउँछ, जहाँनिर देवीचौर सुरुङ मार्गको निर्माण भइरहेको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया चाहिँ मोटी दाना एरियाभन्दा अलिकता वर हामी छौँ। हुन त प्याकेज एमा चाहिँ 3वटा पुलहरू बन्दैछन् भने धेरै बक्स कलभर्टहरू पनि निर्माण हुँदैछन्। त्यहाँनिर ठुल्ठुला रिटर्निङ वालहरू उठाइएका छन्, आरसीसी वालहरू उठाइएका छन् भने यो प्याकेज ए कटिसकेपछि प्याकेज बीमा चाहिँ त्यहाँनिर दुईटा सुरुङ मार्गको निर्माण भइरहेको छ। प्याकेज बी चाहिँ मोटी दानादेखि लिएर उता सिसौतारसम्म फैलिएको छ। सिसौतारसम्म चाहिँ प्याकेज बीमा कामहरू भइरहेका छन् भने सिसौतारबाट पारी गइसकेपछि सिस्नेरी भन्ने ठाउँ आउँछ। सिस्नेरीबाट फेरि 9A को प्याकेज सुरु हुन्छ। यहाँ पनि ठुल्ठुला पुलहरू निर्माण भइरहेका छन्, अर्थात् त्यहाँनिर चाहिँ अहिले पाइलिङ गाड्नको लागि चाहिँ कामहरू भइरहेका छन् भने बाँकी भएको कामहरू जस्तै डाँडा काँडा छिछोल्ने कामहरू अझै बाँकी नै रहेका छन्। कतिपय ठाउँमा चाहिँ सकिसकेका छन् भने पुल निर्माणको लागि चाहिँ अझै कामहरू त्यति राम्रोसँग अगाडि बढ्न सकेको छैनन् भने यो अब अस्ति मात्रै नेपाली सेनाले 2027मा सिद्धाउनुपर्छ भनिसकेपछि चाहिँ काम एकदम तीव्र गतिमा अगाडि बढाइएको छ। ठाउँ ठाउँमा कहाँ कहाँ पुल बनाउनु पर्ने त्यो सम्पूर्ण कामहरू चाहिँ अगाडि बढाइँदैछ। हामी सिस्नेरीबाट अगाडि पुग्दाखेरि त्यहाँ सिस्नेरी डुबान आउँछ। सिस्नेरी डुबान हुँदै हामी अगाडिपट्टि गइसकेपछि फेरि 9B प्याकेजतिर जाँदैछौँ। अब 9B प्याकेजमा के छ भन्दाखेरि 9B प्याकेजमा चाहिँ त्यहाँनिर बागमती नदीमा चाहिँ पुलहरूको निर्माणको लागि पाइलिङहरूको कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ 9A र 9B को जुन प्याकेज रहेको छ त्यो दुईटा प्याकेजमा चाहिँ तिनवटा कम्पनीले काम गरिराख्नु भएको छ मिलेर। एउटा बानिया कन्स्ट्रक्सन भयो, एउटा हनुमान कन्स्ट्रक्सन भयो, एउटा चाहिँ चाइनिज कम्पनी अथवा खै के कम्पनी हो, एकदम गाह्रो नाम छ, त्यही भएको कारणले गर्दा मैले लिन सकिनँ।
यहाँ चाहिँ पुरै प्लानहरू जडान गरिएको रहेछ।
त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु।
यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै प्लान कङ्क्रिटको लागि यहाँनिर राखिएको छ।
अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो चाहिँ सिस्नेरी डुबान क्षेत्र रहेको छ। अनि यो सबै प्लानहरू जडान गरिएका छन्। त्यसपछि हामी 9B को कन्स्ट्रक्सनमा घुरिरहेका छौँ। यो चाहिँ इप्पा बेसी रहेको छ, मकवानपुर जिल्लाको इप्पा बेसी। त्यो क्षेत्रमा हामी तपाईँहरूलाई घुमाइरहेका छौँ। यो गाउँ हेर्न सक्नुहुन्छ, सानो गाउँ रहेको छ तर निकै नै राम्रो गाउँ रहेको छ। अनि यतापट्टि चाहिँ पुलको निर्माणको लागि खोजमा त्यहाँनिर पाइलिङहरू गाड्ने कामहरू भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ ड्रिलिङ मेसिन अनि त्यसपछि एक्साभेटरहरू त्यहाँनिर कामहरू गरिराख्नु भएको छ। यो चाहिँ ड्रिलिङ मेसिन रहेको छ। त्यो ड्रिलिङ मेसिनले पाइलिङ हाल्नको लागि त्यहाँनिर चाहिँ खन्ने काम गरिरहेको छ भने डोजरले चाहिँ माटोहरू पन्छाउने काम गरिरहेको छ। यहाँनिर चाहिँ एउटा झर्ना रहेको छ कि यो झर्नाले गर्दा अलिकता भन्छ नि नपट्याउने खोलाले बगाउँछ भन्छन्, त्यस्तै रहेको छ यो क्षेत्र। त्यसपछि हामी प्याकेज नम्बर 10 मा प्रवेश गरिसकेका छौँ भने त्यो जुन सुरुङ मार्ग देखिराख्नु भएको छ यो सुरुङ मार्ग चाहिँ चन्द्रमभिर सुरुङ मार्ग रहेको छ, जुन जुम्ल्याहा रहेको छ। यसको लम्बाइ चाहिँ 2250 मिटर रहेको छ। त्यो सुरुङ मार्ग चाहिँ सिधै उता महादेव तार स्थानतिर निस्किन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै यो तलपट्टि बागमती नदी गइरहेको छ भने उता तलपट्टि चाहिँ इप्पाबेसी खोला आएर मिसिरहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। तलपट्टि चाहिँ त्यहाँ इप्पाबेसी आउँछ। यो चाहिँ एउटा डोबान क्षेत्र रहेको छ। यो डोबान क्षेत्रको माथिपट्टि साइडमा चाहिँ यसरी सुरुङ मार्गको निर्माण भइरहेको छ। यो प्याकेज नम्बर 10 मा चाहिँ काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ क्रेक कोबेक जेबी रहेको छ।
यो चाइनिज कम्पनी रहेको छ भने यो दुईटा सुरुङ मार्गको चाहिँ भित्रैसम्म खनिसकेको अवस्था रहेको छ। अहिले हामी ठ्याक्कै यो चन्द्रम सुरुङ मार्गको पछाडिपट्टि छौँ भने अब बिस्तारै हामी महादेव तारतिर जाँदैछौँ। त्यतापट्टिका एरियाहरू पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। आज हामी पुरै प्याकेजको जानकारीहरू दिनेछौँ। एकदम लाइक एन्ड कमेन्ट गर्न नबिर्सिनु होला अनि सेयर गर्न पनि नबिर्सिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हजुरहरूलाई हामी यहाँको पूर्ण रूपमा जानकारीहरू दिनेछौँ। त्यसपछि अहिले हामी महादेव तारमा आइसकेका छौँ। यो क्षेत्र हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा खरे खोला रहेको छ जुन माथिबाट बग्दै आउँछ भने यो हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ प्लान जडान गरिएको छ। अनि यो चन्द्रम सुरुङ मार्ग देख्न सक्नुहुन्छ। यो जुम्ल्या सुरुङ मार्ग जसको लम्बाइ 2250 मिटर रहेको छ। यहाँनिर चाहिँ यसरी बनिरहेको छ, यो हेर्न सक्नुहुन्छ। यसको ठ्याक्कै अगाडिपट्टि फेरि यहाँनिर महादेव तार सुरुङ मार्ग रहेको छ। त्यतापट्टिको एरियामा चाहिँ हामी जान सक्दैनौँ किनभने त्यहाँनिर चाहिँ अहिले कामहरू चलेका छैनन् अनि सँगसँगै सेक्युरिटीको हिसाबमा चाहिँ त्यहाँ माथि नजानु भनेर भनिराख्नु भएको छ। त्यो भएको कारणले गर्दा हामी जान सकेनौँ। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छौँ। अनि महादेव तार सुरुङ मार्ग चाहिँ प्याकेज नम्बर 1 रहेको छ जसको लम्बाइ 3350 मिटर रहेको छ। त्यहाँनिर चाहिँ चाइनिज ठेकेदार कम्पनीले काम गरिराख्नु भएको थियो भने अहिले त्यहाँनिर चाहिँ कामहरू त्यति चलेको छैन भनेर माथितिर जान दिनु भएन, किनभने अलिकति असुरक्षित पनि रहेको छ के। डाँडाकाँडा त्यो बाइक लिएर गइयो भने बाटै छैन एक त, हिँडेर गयो भने धेरै नै माथि रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो खरे खोलामा पुल बनाउनको लागि अहिले पाइलिङहरू हाल्ने कामहरू भइरहेका छन्। पाइलिङ त अलरेडी हालिसकेको अवस्था छ भने त्यसलाई अलि निकाल्ने कामहरू भइरहेका छन्। अनि यतापट्टिको पनि हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढाइएका छन्। अब यसलाई एउटा पुरै निकालेर एउटा पिलरको रूपमा ठडिनेछ भोलिका दिनहरूमा, जुन चन्द्रम सुरुङ मार्ग र यो महादेवता सुरुङ मार्गलाई जोड्ने काम गर्नेछ। यस्तो किसिमको देखिन्छ, हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी सिधै उता घट्टेपाखातिर जाँदैछौँ। घट्टेपाखाको एरियाहरू हामी देखाउनेछौँ। त्यसपछि हामी यता सिमाट खोलातिर आइसकेका छौँ। यो खोला देखिराख्नु भएको छ, यो खोला चाहिँ सिमाट खोला रहेको छ जुन धेद्रे सुरुङ मार्ग र महादेवतार सुरुङ मार्गको बिचबाट बग्दै आउँछ। त्यहाँबाट त्यो खोला रहेको छ। हुन त हामीलाई पनि यो धेद्रे सुरुङ मार्ग र यो महादेवतार सुरुङ मार्गको बिचमा जुन पुल बनिरहेको छ त्यो पुलको अवस्था हेर्न मन लागेको छ। के छ, कस्तो छ, त्यहाँनिर कस्तो किसिमको संरचनाहरू बनिरहेका छन् भनेर तपाईँहरूलाई देखाउन पनि मन लागेको छ। तर के छ भन्दाखेरि त्यहाँनिर चाहिँ सेक्युरिटीको रिजन देखाएर चाहिँ माथि जान दिइएको छैन। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि गएनौँ। हामी सिधै अब घट्टेपाखातिर जानेछौँ। घट्टेपाखा गएर तपाईँहरूलाई जहाँनिर धेद्रे सुरुङ मार्ग, लेनडाँडा सुरुङ मार्ग अनि घट्टेपाखामा बनिरहेका गगन चुम्बी पिलरमाथि पुलहरूको निर्माण भइरहेको खण्डमा हामी तपाईँहरूलाई देखाउनेछौँ। त्यसपछि हामी यता घट्टेपाखामा आइसकेका छौँ। घट्टेपाखामा हेर्न सक्नुहुन्छ गगन चुम्बी पिलरहरूमाथि पुलहरूको निर्माण गरिएको छ। अति नै सुन्दर, अति नै राम्रो देखिएको छ। झट्ट हेर्दाखेरि चाइनाको याद दिलाउने खालको यो संरचनाहरू बनाइएका छन्, जुन खोला र खोल्चालाई पार गराउनको लागि माथिबाट पुलहरूको निर्माण गरिएको छ। अनि यो दुईटा सुरुङ मार्गलाई एक आपसलाई जोड्नको लागि यहाँनिर एउटा बाटोको निर्माण गरिएको छ। अनि यो सुरुङ मार्ग देख्न सक्नुहुन्छ, यो चाहिँ धेद्रे सुरुङ मार्ग रहेको छ जसको लम्बाइ 1635 मिटर रहेको छ। त्यसलाई पनि जोड्नको लागि त्यहाँनिर पुलको निर्माण गरिएको छ भने फेरि त्यहाँनिर चाहिँ एउटा डाँडा रहेको छ। त्यो डाँडालाई छिछोलेर फेरि अगाडिपट्टि आइसकेपछि त्यहाँ पनि एउटा खोला रहेको छ। त्यो खोलालाई कटाउनको लागि त्यसको माथि गगन चुम्बी पिलरहरूमाथि पुलको निर्माण गरिएको छ भने त्यो पुलबाट फेरि क्रस गरेर लेन डाँडा सुरुङ मार्गभित्र छिराइएको छ जसको लम्बाइ 1435 मिटर रहेको छ। अनि यो संरचनाहरू हेर्न सक्नुहुन्छ, यो पुरै संरचनाहरू चाहिँ पोली च्याङ्दाले बनाइरहेको छ जुन चाइनिज ठेकेदार कम्पनी रहेको छ भने यो चाहिँ प्याकेज नम्बर 2 रहेको छ। प्याकेज नम्बर 2 मा चाहिँ पोली च्याङ्दाले यसरी काम गरिरहेको छ। लेनडाँडा सुरुङ मार्ग अनि घट्टेपाखाको वरिपरि जति पनि पुलहरू, गगन चुम्बी पुलहरू बनिरहेका छन् त्यो भयो। अनि त्यसपछि धेद्रे सुरुङ मार्ग भयो। यो दुईटै सुरुङ मार्ग अनि यो वरिपरिको सबै संरचना चाहिँ पोली च्याङ्दाले बनाइरहेको छ भने यो दुईटै सुरुङ मार्ग अलरेडी ब्रेक थ्रु भइसकेका छन्। सबैभन्दा अगाडि लेनडाँडा सुरुङ मार्गको ब्रेक थ्रु भएको थियो भने सेकेन्ड यो धेद्रे सुरुङ मार्गको ब्रेक थ्रु भएको थियो। त्यसपछि लेनडाँडा सुरुङ मार्गको ठ्याक्कै पारिपट्टिबाट देखाउँदाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ है। अहिले यो भिडियो चाहिँ हामीले अलिकति पुरानो युज गरेका छौँ किनभने हामी पुरै यो फास्ट ट्र्याकको अपडेटहरू दिने क्रममा चाहिँ पुरै भ्याइसकेका छौँ भने अहिले एउटै भिडियोमा पुरै समेट्ने कोसिस गरिरहेको छौँ।
तलबाट।
त्यही भएको कारणले गर्दा नयाँ पुरानो दुइटै मिक्स गर्दै हामी बनाइरहेको छौँ। अनि यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, यसरी माथिपट्टि चाहिँ पुरै स्टेबलाइजर वालहरू लाएर बक्सा बक्सा बनाएर पुरै एकदम आधुनिकी तरिकाले त्यहाँनिर चाहिँ पहिरो नजाओस् भन्नको लागि एकदम बलियो किसिमको कामहरू गरिएको छ। यो सबै हेर्न सक्नुहुन्छ, यो पुरै एरिया यसरी बनाइएको छ। भोलिका दिनहरूमा यो पुरै कालोपत्रे भइसकेपछि झन् कस्तो देखिने होला भन्ने कुरा हो। किनभने अहिले त यस्तो देखिसकेको छ भने भोलिको दिनमा कालोपत्रे भइसकेपछि अनि त्यहाँनिर गगन चुम्बी पिलरहरू अनि त्यसपछि त्यसको दायाँ बायाँ सुरुङ मार्गहरू, एउटा गाडी आउँछ अर्को गाडी जान्छ, स्वाट स्वाट छिर्दै वारपार गर्छ, त्यो हेर्दाखेरि झन् कस्तो देख्ने होला भन्ने कुरा छ क्या। यसरी यो एरियामा कामहरू भइरहेका छन्।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी गाडीहरू ओहोरदोहोर गरिरहेका छन्, अर्थात् त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। त्यो कामको लागि भनेर सामानहरू ओसार पसार गर्ने कार्यहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अब हामी यहाँबाट रिटर्न ब्याक हुनेछौँ, किनभने यहाँनिर चाहिँ कामहरू एकदम तीव्र गतिमा चलिरहेका छन्। त्यस कारणले गर्दा हामी धेरै टाइमसम्म बस्न सक्दैनौँ। धेरै टाइमसम्म बसियो भने यहाँनिर अलिकता जुन सेक्युरिटी हुन्छ त्यो सेक्युरिटी उल्लङ्घन गरे जस्तै हुन्छ। त्यही भएको कारणले गर्दा अब हामी यहाँबाट फर्किनेछौँ। जुन यो धेद्रे सुरुङ मार्ग देखिराख्नु भएको छ, यो धेद्रे सुरुङ मार्ग चाहिँ 1635 किलोमिटर के अरे 1635 मिटर रहेको छ। त्यसमा चाहिँ अहिले तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन्। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले कङ्क्रिटको कामहरू भइरहेका छन्। यो दृश्यहरू हेर्न सक्नुहुन्छ। हामी अब बिस्तारै तल जानेछौँ, हामी बिस्तारै जाँदैछौँ। यहाँनिर चाहिँ अहिले पुलमाथि चाहिँ कङ्क्रिटहरूको कामहरू चलिरहेका छन्। यो एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अहिले चाहिँ हामी ठ्याक्कै लेनडाँडा सुरुङ मार्ग अगाडिबाट देखाइरहेको छौँ तपाईँहरूलाई। यो जुन पुल देखिराख्नु भएको छ त्यहाँनिर चाहिँ कङ्क्रिटको कामहरू भइरहेका छन्। अगाडिपट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू भइरहेका छन्। अनि यो तलपट्टि हेर्न सक्नुहुन्छ यति अल्को छ कि धरहरा भन्दा पनि अग्लो छ कि यो पिलरहरू यस्तो किसिमले बनाइएको छ। अहिले चाहिँ हामी जुन यो लेनडाँडा सुरुङ मार्ग छ उता पछाडिपट्टि जाँदैछौँ। जुन ठाउँ बाँदर खोला रहेको छ, बाँदर खोलातिर जाँदैछौँ। त्यतापट्टिको भाग पनि सकियो भने अलिअलि हामी देखाउनेछौँ, सकिएन भने त्यहाँनिर हामीले यो प्याकेज नम्बरको इन्डिङ भन्ने छौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। खास चाहिँ यो जुन घट्टे डाँडा भनिन्छ, घट्टे डाँडा चाहिँ यहाँनिर घट्टा राखिएको छ, यसको नामले चाहिँ चिनिएको हो। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मकैहरू पिस्नको लागि, गहुँ पिस्नको लागि त्यहाँनिर घट्टा राखिएको छ। अहिले चाहिँ हामी यतापट्टि आइसकेका छौँ। यो चाहिँ बाँदर खोला रहेको छ। बाँदर खोलाको साइडमा आइसकेका छौँ तपाईँहरूलाई देखाउनको लागि। अनि यो एरिया हेर्न सक्नुहुन्छ, ऊ त्यो जुन डाँडाहरू देखिराख्नु भएको छ त्यो डाँडाहरू चाहिँ छुट्टै अर्कै प्याकेज रहेको छ। हामी त्यो प्याकेज पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ 5-6वटा डोजरले त्यहाँनिर लगातार रूपमा त्यहाँनिर डाँडाहरू छिचोल्ने कामहरू भइरहेका छन्। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरू बाटोहरू यस्तो किसिमको रहेको छ। अनि तलपट्टि चाहिँ बाँदर खोला रहेको छ। अनि हामी त्यतापट्टि लाग्दैछौँ। अनि जुन प्याकेज नम्बर 2 रहेको छ त्यो प्याकेज नम्बर 2 चाहिँ यहाँदेखि इन्डिङ हुन्छ। अनि यो बाटो हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। हुन त यो फास्ट ट्र्याकको लागि सर्भिस लेन बनाइएको थियो, त्यसमा चाहिँ हामी हिँड्दैछौँ। निकै नै बाटो चाहिँ खराब छ, तर के छ भन्दाखेरि यसमा चाहिँ ट्रकहरू हिँड्ने बाटो हो कि टिप्परहरू हिँड्ने बाटो हो। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यही नै रहेको छ। यो लेनडाँडा सुरुङ मार्गको अन्तिम पोइन्ट भनेको यही नै रहेको छ। अनि प्याकेज नम्बर 2 को पनि अन्तिम पोइन्ट यही नै रहेको छ।
अब हामी यता रानीसेरातिर लाग्दैछौँ। रानीसेरा जुन प्याकेज नम्बर 7 रहेको छ, त्यो प्याकेज नम्बर 7 मा प्रवेश गर्न जाँदैछौँ भने त्यतापट्टिको क्षेत्रहरूमा के कस्ता संरचनाहरू बनिरहेका छन् त्यो पनि देखाउनेछौँ। अनि सँगसँगै त्यहाँको लागतदेखि लिएर कन्ट्र्याक्टरदेखि लिएर के कस्ता त्यो सम्पूर्ण हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अनि सँगसँगै नयाँ साथीहरू हुनुहुन्छ भने लाइक एन्ड कमेन्ट पनि गर्न नबिर्सिनु होला। सँगसँगै नयाँ साथी हुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसपछि हामी प्याकेज 7 मा प्रवेश गरिसकेका छौँ, जहाँनिर आशिष छिङरुन टुन्डी जेबीले काम गरिराख्नु भएको छ। त्यो क्षेत्रमा हामी प्रवेश गरिरहेका छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ यो प्याकेज नम्बर 7 को पहिलो पुल रहेको छ। प्याकेज नम्बर 7 को पहिलो पुलमा चाहिँ तलपट्टि जुन पाइलिङहरू गाडिएका छन् त्यो पाइलिङहरू निकाल्ने काम भइरहेको छ।
अहिले हामी कर्मे डाँडाको तलपट्टि आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ फास्ट ट्र्याकको लागि भनेर जुन पाइलिङहरू गाडिएको थियो त्यो पाइलिङहरू निकाल्ने कामहरू भइरहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ पिलरहरू हाल्नको लागि चाहिँ रेडी गरिँदैछ। हामी यो स्थानमा आइसकेका छौँ भने अहिले चाहिँ यो प्याकेजमा चाहिँ जताततै कामहरू अगाडि बढेको देख्न सकिन्छ। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ दुईवटा डोजरले लगातार त्यहाँनिर कामहरू गरिराख्नु भएको छ नि। उता 4-5वटा डोजरले त्यसै गरी डाँडाहरू छिछोल्दै हुनुहुन्छ। अनि तलपट्टि पछाडिपट्टि पनि हामीले जुन लेन डाँडा सुरुङ मार्ग पछाडिपट्टिको भाग थियो त्यो पछाडिपट्टि पनि 4-5वटा डोजरले चाहिँ त्यहाँनिर सुरुङ रे डाँडालाई छिचोल्ने काम गरिराख्नु भएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि पुलको निर्माणको लागि पिलरहरू उठाइएका छन्। अनि डाँडा डाँडामा हेर्न सक्नुहुन्छ यस्तो किसिमको यसरी कामहरू भइरहेका छन्। अहिले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पुरै के डाँडै डाँडामा त्यहाँनिर डोजरहरू राखेर यसरी कामहरू अगाडि बढ्दै गरेको देख्न सक्नुहुन्छ। यस्तो मजा देखिन्छ कि यो काम देख्दाखेरि पनि, यस्तो हेर्दाखेरि यस्तो लाग्छ कि आजै भोलिमा यो बाटो तयार होला जस्तो देखिन्छ। किनभने एउटा डोजर होइन, दुईवटा डोजर होइन, पुरै डोजरै डोजर के बाटैभरि डाँडाहरूमा राखेर त्यहाँनिर डाँडाहरू छिछोल्ने कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि हामी अगाडिपट्टि बढ्दैछौँ। रानीसेराको पनि अवस्था के छ कस्तो छ त्यहाँको पनि हामी दृश्यहरू देखाउनेछौँ। जहाँनिर इन्टरसेक्सन बनाउने भनेर त्यहाँनिर चाहिँ फ्लाइओभरको लागि भनेर पिलरहरू उठाइएका छन्। अनि माथि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ, यसरी काम हुँदैछ क्या। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै के यतापट्टिको एरियाहरूमा डोजर नचलेको काहीँ कतै पनि देख्न सकेको छैन। जताततै त्यहाँनिर डोजरहरू चलाइएको अवस्था देख्न सकिन्छ भने यो क्षेत्रमा चाहिँ जुन पुलहरूको लागि त्यहाँनिर जोइन्ट पोइन्टहरू बनाउनु पर्ने हुन्छ त्यो बनाउनको लागि यो एरिया छानिएको रहेछ। यहाँनिर चाहिँ त्यहाँनिर अहिले बनाइँदैछ। अब बिस्तारै हामी यता रानीसेरातिर जाँदैछौँ। रानीसेराको पनि अवस्थाहरू के छ कस्तो छ हामी त्यो पनि देखाउनेछौँ। पहिला सुरुमा चाहिँ यतापट्टिको एरियाहरूमा चाहिँ निकै नै धेरै डोजरहरूको सञ्चालन गरिएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि दुई दुई लेन गरेर 4 लेनको पुलको लागि यहाँनिर तयारी अवस्थामा देख्न सकिन्छ। हेर्न सक्नुहुन्छ यसरी पुलको निर्माण गरिएको छ। अनि त्यहाँनिर चाहिँ माटो भर्ने काम पनि भइरहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी रानीसेरामा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ डोजरहरू चलिरहेको, डोजरहरूले काम धमाधम गरिरहेको देख्न सक्नुहुन्छ। यो एरियामा चाहिँ इन्टरचेन्ज बनाउने भनेर यहाँनिर कामहरू अगाडि बढ्दैछन् भने फ्लाइओभरद्वारा इन्टरचेन्ज गराइनेछ। अनि यो एरियालाई चाहिँ एउटा रेस्ट पोइन्ट भनेर छुट्याइएको छ। त्यसको लागि चाहिँ यहाँनिर एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। जस्तै काठमाडौँबाट सिधै उताबाट आइयो भने यो ठाउँमा आएर रेस्ट गरिनेछ भने यताबाट इन्टरचेन्ज गर्न चाहनेले इन्टरचेन्ज गरेर पनि छुट्टै बाटो अपनाउन सक्नुहुन्छ भने त्यसपछि फेरि सिधै जान्छु भने पनि निजगढ सिधै पुग्न सक्नुहुन्छ उहाँहरू। यो स्थानमा चाहिँ एउटा रेस्ट पोइन्ट सँगसँगै इन्टरचेन्जको पनि निर्माण गरिनेछ। अहिले त्यसको लागि यहाँनिर चाहिँ धमाधम कामहरू पनि भइरहेका छन्। अनि सँगसँगै यहाँनिर चाहिँ एउटा टोल ट्याक्स पनि निर्माण हुनेछ भनेर पनि कुरा सुन्नमा आएको छ। त्यो चाहिँ अब के हो कसो एक्ज्याक्ट हामीले पनि बुझेका छैनौँ। त्यहाँनिर कुरा गर्दाखेरि बन्न चाहिँ बन्छ, तर अब कहिलेसम्म बन्ने कहिलेसम्म रेडी हुने भन्ने कुरा छुट्टै कुरा भयो, तर बन्न चाहिँ बन्छ भनेर चाहिँ भनिराख्नु भएको छ। यो एरियालाई चाहिँ पुरै एउटा इन्टरचेन्ज सँगसँगै एउटा रेस्ट पोइन्टको रूपमा पनि लिइनेछ, जहाँनिर होटल लगायतका त्यहाँनिर पेट्रोल पम्पदेखि लिएर विभिन्न किसिमका जति पनि चाहिने चिजहरू हुनेछन् त्यहाँ राखिनेछन्। त्यसको लागि अहिले त्यहाँनिर धमाधम कामहरू भइरहेका छन्।
जुन यो प्याकेज नम्बर 7 मा काम गरिरहेको ठेकेदार कम्पनी रहेको छ, छिङरुन आशिष टुन्डी जेबी रहेको छ। त्यो तिनवटा कम्पनीले चाहिँ त्यहाँनिर लगातार रूपमा कामहरू अगाडि बढाइराख्नु भएको छ भने त्यो चाहिँ प्याकेज नम्बर 7 रहेको छ।
अब हामी प्याकेज नम्बर 6 मा प्रवेश गर्दैछौँ, जहाँनिर 9 किलोमिटरको क्षेत्रमा 18वटा पुलको निर्माण भइरहेको छ। त्यतापट्टिको क्षेत्रमा हामी प्रवेश गर्दैछौँ भने यहाँदेखि चाहिँ स्टार्ट रहेको छ, यो स्टार्टिङ बिन्दु रहेको छ जहाँनिर डोजरहरू चलिरहेका छन्। त्यहाँबाट चाहिँ प्याकेज नम्बर 6 को स्टार्टिङ बिन्दु रहेको छ, त्यहाँबाट हामी स्टार्ट गरेका छौँ। उतापट्टि नजिक गएर त फोटो खिच्न मिलेन, भिडियो खिच्न मिलेन, त्यहाँनिर कामहरू चलिरहेका छन्, चोटपटक लाग्न सक्छन्, त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि गएनौँ। अब बिस्तारै हामी यतापट्टिबाट सिधै उता बुदनीतिर लाग्नेछौँ, बुदनीको एरियाहरू पनि देखाउनेछौँ हामी। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भने यतापट्टि हेर्न सक्नुहुन्छ, यो सबै प्याकेज नम्बर 6 मा यसरी पाइलिङहरू गाडिएर राखिएका छन्। भोलिको दिन सबै त्यो निकालेर त्यहाँ माथिबाट पुलको लागि पिलरहरू बस्नेछन्।
अब बिस्तारै हामी बुदुनीतिर लाग्दैछौँ। अहिले हामी बुदुनी साइड एरियामा आइसकेका छौँ। यो बुदुनी भनेको चाहिँ हेटौडा उपमहानगरपालिका 18 मा पर्छ। त्यो क्षेत्रमा हामी प्रवेश गरिसकेका छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पाइलिङहरू हालिँदैछ। यो क्षेत्र चाहिँ निकै नै रसाउने क्षेत्र रहेको छ। त्यसको लागि चाहिँ त्यहाँनिर कामहरू गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ क्रेनद्वारा सबै त्यो कामहरू गरिँदैछ। अब बिस्तारै हामी तलपट्टि जाँदैछौँ। यो पुरै हेर्न सक्नुहुन्छ, वार्निङ साइनबोर्डहरू पनि राखिएका छन्। अनि यतापट्टि यहाँ तलपट्टि चाहिँ निकै नै धेरै पिलरहरू हालेर त्यहाँनिर चाहिँ पुलहरूको निर्माणको लागि तयारी गरिँदैछ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि तलपट्टि चाहिँ पुलहरूको लागि त्यहाँनिर चाहिँ पाइलिङहरू हालेर पिलरहरू उठाइएका छन्।
अनि यो पिलरहरू हेर्न सक्नुहुन्छ, पुरै पाइलिङमाथि पिलरहरू उठाइएका छन्। कुनै कुनै ठाउँ चाहिँ अझै नै बाँकी रहेका छन्, त्यतापट्टि कामहरू हुँदैछन्। बिस्तारै हामी अगाडि बढ्ने क्रम जारी राखेका छौँ भने अगाडिपट्टिका दृश्यहरू पनि हामी अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो चाहिँ यो प्याकेज नम्बर 6 को चौथो नम्बर पुल रहेको छ। चौथो नम्बर पुल पनि यसरी निर्माण गरिएका छन्। अब यहाँ माथिपट्टि चाहिँ स्प्यान हाल्नको लागि मात्र बाँकी छाडिएका छन् भने अर्को दुई लाइनमा चाहिँ अझै माथिपट्टि स्प्यान राख्नको लागि त्यहाँ ढलान गर्नको लागि बाँकी रहेका छन्। यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू अगाडि बढाइएका छन्। निकै नै राम्रो र निकै नै सुन्दर देखिन्छन् यो पुलहरू हेर्दाखेरि।
हामी उता चिलाउने घारीतिर जाँदैछौँ। चिलाउने घारीतिरको बाटोहरू पनि के छ, कस्तो छ, त्यहाँनिर के संरचनाहरू निर्माण भइसके, अहिलेसम्म के के त्यहाँनिर उठिसक्यो भने हामी त्यो पनि देखाउनेछौँ। अनि त्यो बिचको जुन बाटो रहेको छ, बिचको चाहिँ पहाडलाई काटेर बिचबाट बनाएर अगाडि बढाइएका छन् बाटोहरू। यो चिलाउने घारीतिर जाँदैछौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ कामहरू यसरी अगाडि बढ्दैछन्। अगाडिपट्टि चाहिँ डोजरै डोजर देख्न सक्नुहुन्छ, यसरी जताततै कामहरू अगाडि बढिरहेको अवस्था देख्न सक्नुहुन्छ। अनि त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यो पुल सङ्ख्या नम्बर चाहिँ छैठौँ रहेको छ। प्याकेज नम्बर 6 को छैठौँ नम्बर पुल सङ्ख्या के अरे पुल सङ्ख्या नम्बर रहेको छ। यहाँ पनि निकै ठुल्ठुला पिलरहरू उठाइएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ चिलाउने घारी, यो एरिया चाहिँ चिलाउने घारी रहेको छ। चिलाउने घारीमा चाहिँ यसरी पुलको निर्माण हुँदैछ। अनि यो बाटो जानु भने फुर्के चौर निस्किन्छ है। यहाँबाट नजिकै छ फुर्के चौर, धेरै टाढा छैन, लगभग लगभग 1-1.5 किलोमिटर होला फुर्के चौरको बाटो निस्कनलाई। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ सेफ्टी नलाइकन not allow भनिएको छ। उता भित्रपट्टि चाहिँ यो चाहिँ सर्भिस लेन रहेको छ। यहाँ जति पनि सामानहरू सामग्रीहरू चाहिन्छ सबै यही बाटो मार्फत ओसार पसार गरिन्छ। त्यसैको लागि भनेर यो सर्भिस लेनको निर्माण गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो यसरी कामहरू अगाडि बढाइएका छन्। हामी अस्ति आउँदाखेरि चाहिँ यहाँसम्म मात्रै आएको थियौँ भने हामी अगाडि जाने प्रयास गर्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अब हामी प्याकेज नम्बर छैटौँको पुल सङ्ख्या नम्बर 7लाई क्रस गर्दै हामी 8तिर लाग्दैछौँ। यो पुरा एरियाहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढ्दैछन्। यहाँनिर चाहिँ जति पनि पुलमा चाहिने सामानहरू चाहिन्छ त्यो सबै यहाँनिर निर्माण गरिन्छ।
अहिले हामी श्रीपुरमा आइसकेका छौँ। यो चाहिँ बकैया गाउँपालिका वडा नम्बर 5 रहेको छ, त्यो क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ प्याकेज नम्बर 3 रहेको छ। प्याकेज नम्बर 3 मा चाहिँ यो चाहिँ सर्भिस लेन रहेको छ, जुन मेन रोडसँग छुनको लागि यो निर्माण गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी यहाँबाट राजदमारतिर जाँदैछौँ। त्यहाँनिर राजदमारमा चाहिँ सर्भिस लेनमा एउटा स्याम्पल पिचहरू गरिएका छन्। त्यो पिचहरू पनि हेर्नेछौँ, के छ कस्तो छ त्यसको पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। यो चाहिँ प्याकेज नम्बर 3 रहेको छ। प्याकेज नम्बर 3 मा चाहिँ सर्भिस लेन लगायतका मेन रोडदेखि लिएर धेरै किसिमका कामहरू बाँकी रहेका छन्। त्यो कामहरूमा चाहिँ एकदम तीव्र गतिमा अगाडि बढिरहेका छन्। जुन यो एरिया देखिराख्नु भएको छ, दायाँ बायाँको त्यहाँनिर ड्रेनेजदेखि लिएर आरसिसी वालदेखि लिएर विभिन्न किसिमका जति पनि कामहरू रहेका छन् त्यो लगभग लगभग सिद्धिसकेका छ। बस बिचमा चाहिँ गिट्टी हालेर मजाले त्यहाँनिर चाहिँ रोलरद्वारा दबाएर त्यहाँ पिच गर्नको लागि मात्र बाँकी छाडिएका छन्। बाँकी भएको लगभग लगभग कामहरू सिद्धिसकेका छन्।
अनि यो पुल हेर्न सक्नुहुन्छ। सायद जहाँसम्म लाग्छ यो पुल सानो भयो भनेर यसलाई भट्काएर अर्को नयाँ पुल बनाउने हो कि भन्ने कुरा पनि छ, तर नभट्काउलान्, किनभने यहाँनिर यसरी कामहरू भइरहेका छन्। त्यो पुलले पनि धेरै नै ठुलो सपोर्ट गरिरहेको छ यो गाउँघरहरूलाई दायाँ बायाँ गर्नलाई, वारपार गर्नको लागि। अब बिस्तारै हामी राजदमारतिर पुग्दैछौँ। राजदमारमा चाहिँ पुरै सर्भिस लेनहरूमा पिचहरू गरिएका छन्। यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन है। फास्ट ट्र्याकको सर्भिस लेनमा अलरेडी त्यहाँनिर चाहिँ पिचहरू गरिसकेको अवस्था छ।
त्यसपछि जुन यो प्याकेज नम्बर 3 रहेको छ, त्यो प्याकेज नम्बर 3 मा चाहिँ 3वटा कन्ट्र्याक्टरले काम गरिराख्नु भएको छ, जसको नाम एमएस कुमार, रोशन सिचुएन, जेबी रहेको छ। अनि यो प्याकेज नम्बर 3 को सडक खण्डमा जुन लागत रहेको छ 5 अर्ब 90 करोड 71 लाख 3,839 रुपियाँ पोइन्ट 58 पैसा रहेको छ। अहिले हामी राजदमारमा आइसकेका छौँ। बकैया गाउँपालिका वडा नम्बर 5 को राजदमारमा आइसकेका छौँ, जहाँनिर स्याम्पल पिच गरिएको छ फास्ट ट्र्याकमा, त्यो स्थानमा आइसकेका छौँ भने यो क्षेत्र हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी अन्डरपास निर्माण गरिएको छ। यो एउटा पुलै हो। माथिबाट चाहिँ फास्ट ट्र्याक यसरी जानेछ भने यहाँबाट चाहिँ पास गर्नको लागि, यो गाडीहरूलाई पास गर्नको लागि चाहिँ यहाँ अन्डरपास जस्तो बनाइएको छ। यो चाहिँ पुल नै रहेको छ। जुन फास्ट ट्र्याकमा 5वटा पुल अलरेडी निर्माण भइसकेका छन्, कम्प्लिट भइसकेका छन् भनिएको छन्। यही राजदमारमा कतिवटा पुलहरू चाहिँ रहेका छन्। हामी त्यो क्षेत्रमा आएर तपाईँहरूलाई देखाइरहेको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू गरिएका छन्, बनाइएका छन्। यहाँनिर कामहरू यसरी अगाडि बढिरहेका छन्।
अहिले हामी राजदमारतिर आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ राजदमारको एरिया रहेको छ भने फास्ट ट्र्याकको यो सर्भिस लेन रहेको छ, जहाँनिर स्याम्पल पिच गरिएको छ। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। त्यसको दायाँ बायाँ ड्रेनेजहरू बनाएर बिचबाट पिच गरिएको छ, कालो पत्र गरिएको छ, हेर्न सकिन्छ। हामी बिस्तारै अगाडिपट्टि बढ्दैछौँ भने बिस्तारै हामी त्यो बकैया खोला रहेको छ जहाँनिर पुलहरूको निर्माण भइरहेको छ, त्यतापट्टिको एरिया हामी जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला।
अहिले हामी बकैया खोलामा आइसकेका छौँ। त्यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि बकैया खोला रहेको छ, त्यसको छेउबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने बकैया खोलाको माथि जुन यो पुल बनिरहेको छ, यो पुल हेर्न सक्नुहुन्छ। यो चाहिँ फास्ट ट्र्याकको पुल रहेको छ, निकै नै लामो र निकै नै ठुलो पुल रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै पिलरहरू उठाइसकेको अवस्था छ भने माथिपट्टि चाहिँ स्ल्याबहरू हाल्नलाई बाँकी राखिएका छन्, स्प्यानहरू। अनि यतापट्टिको क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै फर्महरू राखिएका छन्। त्यहाँ माथिपट्टिबाट स्ल्याबहरू राख्नको लागि अथवा ढलान सलान गर्नको लागि भनेर त्यहाँनिर चाहिँ तलपट्टि फर्महरू राखिएका छन्, बनाइएका छन्, हालिएका छन्। अनि यहाँबाट निकै नै लामो पुल रहेको छ। यो बकैया खोलामा बनिरहेको जुन पुलको नाम रहेको छ बकैया खोला पुल। यसको पुलको नाम चाहिँ के अरे यो पुलको नाम चाहिँ बकैया खोला पुल रहेको छ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टिका दृश्यहरू पनि के छ, कस्तो छ, त्यो सम्पूर्ण दृश्यहरू हामी देखाउनेछौँ तपाईँहरूलाई। अहिले हामी बकैया गाउँपालिका वडा नम्बर 5 बाट देखाइरहेको छौँ भने पारिपट्टि जानेछौँ। पारिपट्टिबाट पनि यसको दृश्यहरू देखाउनेछौँ, के कस्तो देखिन्छ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु हो। अहिले हालको लागि चाहिँ हामी बकैया खोलामा आइसकेका छौँ। यहाँ मात्रै होइन कि बकैया खोलामा पुल अझै तलपट्टि पनि बन्दैछ हुन। त्यसपछि हामी यता पारिपट्टि आइसकेका छौँ। पारिपट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको दृश्यहरू अवलोकन गर्न सकिन्छ। जुन अघि हामी त्यहाँ पारिपट्टिबाट देखाएको थियौँ भने यता वारिपट्टि आइसकेपछि यस्तो किसिमको दृश्यहरू हेर्न सक्छौँ। बिचमा चाहिँ बकैया खोला बगिरहेको छ भने त्यसको पारिपट्टिबाट हामी तपाईँहरूलाई देखाइरहेको छौँ। पुरै हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिँदैछ। पारिपट्टि चाहिँ स्ल्याबहरू हाल्नको लागि, स्प्यानहरू हाल्नको लागि अलरेडी त्यहाँनिर फर्महरू ठोक्ने कामहरू भएका छन्, फर्महरू हाल्ने काम भएका छन्। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अहिले चाहिँ हामी बकैया गाउँपालिका वडा नम्बर 7 मा प्रवेश गरिसकेका छौँ भने 7 मा चाहिँ यसरी कामहरू भइरहेका छन्। यो खरे खोला रहेको छ। यो खरे खोलामा चाहिँ यसरी पुलको निर्माण भइरहेको छ। अनि पाइलिङको लागि चाहिँ त्यहाँनिर एउटा बोर्ड थियो, त्यो बोर्ड चाहिँ अहिले देखिएन। ठिकै छ, केही छैन। यहाँनिर पनि पाइलिङहरू टन्नै हालिएका छन्, किनभने यो खरे खोला हो। खरे खोला जतिखेर पनि ठुलो हुनसक्छ, जतिखेर पनि सानो हुनसक्छ। त्यसको मध्यनजर गर्दै यहाँनिर चाहिँ यसरी कामहरू अगाडि बढाइँदैछ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि पनि कामहरू निकै तीव्र गतिमा अगाडि बढ्दैछ। त्यही अनुरूपमा यहाँनिर चाहिँ काम भइरहेका छन्।
अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, पुरै के अहिले पिच गर्नको लागि तयारी गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ माटोहरू हालेर त्यहाँनिर गिट्टीहरू माटोहरू हालेर मजाले रोलरद्वारा दबाएर त्यहाँनिर कामहरू अगाडि बढिँदैछ भने हामी अगाडि बढ्दैछौँ। अगाडिपट्टि के छ कस्तो छ त्यसको दृश्य देखाउनको लागि हामी अझै अगाडि बढ्दैछौँ। तलपट्टि हामीले दुई तिनवटा पुलहरू देखायौँ, दुई तिनवटा पुलहरूमा पनि कामहरू चलिरहेका छन् भने अगाडिपट्टि पनि खरे खोलाहरू रहेका छन्। त्यो खरे खोलामा पनि पुलहरूको निर्माण भइरहेको छ। हामी त्यो क्षेत्रमा जाँदैछौँ। सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अनि यतापट्टि गाउँ जाने बाटोहरू पनि बनाइदिएको अवस्था देख्न सकिन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ खरे खोलामा चाहिँ यसरी पुलको निर्माण भइरहेको छ भने यो स्थानको नाम चाहिँ हर्जा भन्ने स्थान रहेको छ। हामी तपाईँहरूलाई फास्ट ट्र्याक हुँदै हुँदै अगाडि बढाउँदैछौँ। अगाडिपट्टि के छ कस्तो छ त्यो पनि देखाउँदैछौँ। अलिकता हावा लाग्न सक्छ होला, माइकमा भर्र आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। हामी तपाईँहरूलाई यहाँका दृश्यहरू देखाइरहेका छौँ, यहाँ के छ कस्तो छ त्यो पनि देखाइरहेको छौँ। अब बिस्तारै हामी प्याकेज नम्बर 4 तिर अगाडि बढ्दैछौँ भने अहिले हिँडिरहेको बाटो चाहिँ प्याकेज नम्बर 3 रहेको छ।
अहिले चाहिँ हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी भन्ने ठाउँमा आइसकेका छौँ भने यो जुन देखिराख्नु भएको छ हाइड्रोलिक मेसिनले त्यहाँनिर जुन पुलहरू रहेका छन् पुलका बिमहरू ल्याएर राखिएका छन्। अनि अहिले हामी प्याकेज नम्बर 4 मा प्रवेश गरिसकेका छौँ। अनि यो प्याकेज नम्बर 4 मा चाहिँ ठेकेदार कम्पनी रहेको छ पोली च्याङ्दा। यो पोली च्याङ्दाले चाहिँ 2 नम्बर प्याकेजमा पनि काम गरिरहेको छ भने 4 नम्बरमा पनि त्यही अनुरूपमा यहाँनिर कामहरू देखाइरहेको छ, गरिरहेको छ। जसरी घट्टेपाखामा लेन डाँडा सुरुङ मार्ग अनि धेरै सुरुङ मार्गको ब्रेक थ्रु गरिसकेको छ भने त्यहाँनिर चाहिँ गगन चुम्बी पिलरहरूमाथि पुलहरूको निर्माण गरेको छ। त्यही अनुरूप यो क्षेत्रमा पनि यो प्याकेज नम्बर 4 मा पनि काम गरिरहेको छ। हामी बिस्तारै अब तपाईँहरूलाई अगाडिपट्टि लिएर जानेछौँ भने अहिले हालको लागि चाहिँ हामी मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी भन्ने ठाउँबाट तपाईँलाई देखाइरहेका छौँ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि पुलको निर्माण भइरहेको छ। तलपट्टिको बिमहरू चाहिँ अलरेडी हालिसकेको अवस्था छ भने माथिपट्टि स्ल्याब अथवा स्प्यान के राख्ने त्यहाँनिर त्यसको काम भइरहेका छन्। धेरै नै वर्करहरू खटाइएको छ यो क्षेत्रमा चाहिँ। चारैतिर वर्करहरू खटेर त्यहाँनिर चाहिँ स्ल्याब बनाउने के के गर्नुपर्ने गरिराख्नु भएको छ। यसरी बिम चाहिँ हालिएको छ। अनि यो चाहिँ एउटा खोच रहेको छ अनि सानो खरे खोला रहेको छ, जहाँ भनिन्छ नपट्याउने खोलाले बगाउँछ भन्छ, त्यस्तै किसिमका खोलाहरू हुन्छन् यस्ता किसिमका। त्यहाँनिर चाहिँ एउटा ठुलो पुलको निर्माण भइरहेको छ। यो पुरा दृश्यहरू हेर्न सक्नुहुन्छ। अझै हामी तलपट्टि जानेछौँ, तलपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अनि बकैया खोला रहेको छ, त्यहाँ बकैया खोलामा चाहिँ पुलै पुल निर्माण गरिएको छ। त्यो पुलहरू पनि हामी दृश्यहरू अवलोकन गराउनेछौँ। हुन त हामी अगाडिका भिडियोहरूमा पनि देखाएका थियौँ बकैया खोलामा पुलहरूको निर्माण यसरी भइरहेको छ, यो यो ठाउँमा पुल निर्माण भइरहेको छ भनेर हामी तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू पनि दिएका थियौँ। एउटा पुरै यो फास्ट ट्र्याकको जति पनि भागखण्ड रहेका छन् त्यो भागखण्ड एउटै भिडियोमा अटाउँ भनेर हामीले यसरी भिडियो देखाइरहेका छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ स्ल्याब बनाउने अनि सँगसँगै त्यहाँनिर पुलहरूको बिमहरू बनाउने जस्ता कार्यहरू भइरहेका छन्। अनि सँगसँगै त्यहाँनिर रडहरू काट्ने लगायतका विभिन्न किसिमका यो क्षेत्रमा कामहरू भइरहेका छन्। अनि हाइड्रोलिक मेसिन हेर्न सक्नुहुन्छ, त्यहाँनिर बिमहरू उठाएर ठाउँ ठाउँमा लाने हाइड्रोलिक मेसिनहरू रहेका छन्। हामी अब बिस्तारै तलपट्टि जाँदैछौँ। तलपट्टि चाहिँ बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी तित्रे भन्ने ठाउँ रहेको छ, त्यतापट्टि हामी जाँदैछौँ, जहाँनिर बकैया खोलामा पुलको निर्माण गरिएको छ, आइकोनिक पुल रहेको छ, त्यो पुलतिर हामी जाँदैछौँ बिस्तारै। अहिले हामी अँधेरी तिरतिरेतिर आइपुगेका छौँ, जहाँनिर आइकोनिक पुलको निर्माण गरिँदैछ बकैया खोलामा, त्यो स्थानमा हामी आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ पुरै यो पिलरहरू उठाइएका छन्, त्यो पिलरमाथि चाहिँ स्प्यानहरू राखिनेछन् भोलिका दिनहरूमा। अहिले हालको लागि चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ बकैया खोलामा आइकोनिक पुलको निर्माण हुँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी बिस्तारै माथिपट्टि जाँदैछौँ। अहिले हामी बकैया खोलामा आइसकेका छौँ, जहाँनिर आइकोनिक पुलको निर्माण हुँदैछ, त्यो स्थानबाट तपाईँलाई देखाइरहेको छौँ। यो पुल हेर्न सक्नुहुन्छ, यसरी बन्दैछ। यहाँ मात्र होइन कि बकैया खोलामा थुप्रै पुलहरूको निर्माण हुँदैछ।
यो चाहिँ आइकोनिक पुल रहेको छ, जुन कर्णाली नदीमा कर्णाली आइकोनिक पुल बनेको छ, त्यस्तै किसिमले यहाँ पनि निर्माण गरिँदैछ। अनि यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ क्या। अब हामी बिस्तारै बिस्तारै तपाईँहरूलाई यही बकैया खोला हुँदै हुँदै तलपट्टि लिएर जानेछौँ। तलपट्टिका पुलहरू पनि हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टिबाट हेर्दाखेरि चाहिँ यो पुल यस्तो किसिमको देखिन्छ।
अहिले चाहिँ हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी तिरतिरे भन्ने ठाउँमा आइसकेका छौँ।
यो चाहिँ तलपट्टि बकैया खोला बगिरहेको छ।
जुन यो खोला देखिराख्नु भएको छ, यो खोला चाहिँ बकैया खोला रहेको छ।
अनि माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि त्यहाँनिर पुलको निर्माण हुँदैछ।
त्यो बकैया खोला यसरी बगिरहेको छ भने त्यसको माथि चाहिँ पुलको निर्माण हुँदैछ।
अझै हामी तलपट्टि जानेछौँ, तलपट्टिका दृश्यहरू पनि देखाउनेछौँ।
यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ आइकोनिक पुल है, आइकोनिक पुल यसरी निर्माण भइरहेको छ।
त्यहाँनिर कति पुलहरू निर्माण भइरहेका छन्, कहाँ कहाँ निर्माण भइरहेका छन्, त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ।
यो पुरै हेर्न सक्नुहुन्छ।
भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला।
त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि आइकोनिक पुलको निर्माण भइरहेको छ। जुन यो बकैया खोला देखिराख्नु भएको छ, यो बकैया खोला चाहिँ यसरी घुमेर फेरि उतापट्टि लाग्छ भने त्यतापट्टि गइसकेपछि फेरि अर्को आइकोनिक पुल निर्माण भइरहेको छ, जुन अगाडि हामीले देखाएको थियौँ भने अलिकति तल आइसकेपछि यो यसरी घुमेर यहाँनिर फेरि अर्को आइकोनिक पुल बन्दैछ, जुन बकैया खोला रहेको छ त्यो बकैया खोला माथि यहाँनिर हेर्न सक्नुहुन्छ।
त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, अहिले हामी अर्को तेस्रो पुलमा आइसकेका छौँ, जुन बकैया खोला रहेको छ। त्यो बकैया खोलामा चाहिँ सात सातवटा पुलको निर्माण हुँदैछ, जुन पोली च्याङ्दाले काम गरिरहेको छ। यो प्याकेज नम्बर 4 रहेको छ। यो बकैया खोलामा चाहिँ पुलै पुलको निर्माण गरिएको छ। लगभग लगभग यो बकैया खोलामा मात्रै 7वटा पुलको निर्माण भइरहेको छ। अहिले हामी जसपालतिर आइसकेका छौँ। यताको भाग देख्न सक्नुहुन्छ, यताको भाग चाहिँ जसपाल रहेको छ। त्यो जसपालमा पनि निकै नै राम्रो बाटो बनाइएको छ। हामी त्यतापट्टिको एरियामा गएनौँ, किनभने अलिकता रिस्की रहेको छ, त्यही भएको कारणले गर्दा हामी त्यतातिर गएनौँ। अनि यो जुन पुल देखिराख्नु भएको छ, पुल चाहिँ अति नै सुन्दर देखिएको छ भने एउटा दुई लेनको पुल रहेको छ। त्यो दुई लेनको पुल चाहिँ जोइनिङ हुन लागिसकेको छ भने अर्को दुई लेनको चाहिँ बन्दैछ। अरू पनि यस्तै किसिमका पुलहरू यो बकैया खोलामा निर्माण भइरहेका छन् भने हामी बिस्तारै बिस्तारै तलपट्टि जाँदैछौँ। यो चाहिँ जसपाल एरिया रहेको छ। जसपाल एरियामा चाहिँ यसरी कामहरू गरिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ यो बकैया खोलामा निर्माण भइरहेको फास्ट ट्र्याकको पुल।
अनि तलपट्टि हेर्न सक्नुहुन्छ, अलिकति जसपालभन्दा अलिकति तलपट्टि आइसकेपछि बकैया खोलामा अर्को पुल हामी भेटिसकेका छौँ, जुन बकैया खोलामा बनिरहेको पुल सङ्ख्या नम्बर चौथो रहेको छ। यसरी कामहरू अगाडि बढिरहेका छन्। निकै नै तीव्र गतिमा फास्ट ट्र्याकमा कामहरू अगाडि बढिरहेका छन्। यो दसैँ तिहार अनि त्यसपछि छठ सिद्धिसकेपछि चाहिँ काममा चाहिँ एकदम तीव्रताका साथमा अगाडि बढिरहेको छ। अनि पुरै हेर्न सक्नुहुन्छ, माथि क्रेनहरू हेर्न सक्नुहुन्छ, यसरी राखिएका छ क्रेनहरू। हामी अझै अगाडि बढ्ने क्रम जारी राखेका छौँ। यो पनि गगन चुम्बी पिलरहरूमाथि चाहिँ पुलहरूको निर्माण गरिएको छ। भोलिका दिनहरूमा यो पुरै कम्प्लिट भइसकेपछि कस्तो देखिने होला, कति सुन्दर देखिने होला भन्ने कुरा छ। अनि यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। हामी ठ्याक्कै त्यसको तलपट्टिबाट हिँडिरहेको छौँ। यति ठुल्ठुला मोटा मोटा खालका पिलरहरू हेर्न सक्नुहुन्छ। यस्तो किसिमले कामहरू गरिएका छन् कि यस्तो बवाल पुल बनिरहेको छ कि हेर्न सक्नुहुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ, अघि भर्खरै हामी बकैया खोला बनिरहेको जुन पुल सङ्ख्या नम्बर चौथो थियो भने यो चाहिँ पुल सङ्ख्या नम्बर पाँचौँ रहेको छ। यस्तो लाग्छ कि हामी पुलै पुलको साम्राज्यमा घुसेका छौँ जस्तो लागिरहेको छ। यो चाहिँ प्याकेज नम्बर 4 रहेको छ, जुन बकैया खोलामा पुलै पुल निर्माण भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, बकैया खोलामा पुलै पुल निर्माण भइरहेको छ जस्तो छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ पुल सङ्ख्या नम्बर बकैया खोलामा चाहिँ यो पाँचौँ सङ्ख्या रहेको छ भने प्याकेज नम्बर 4 चाहिँ 8औँ पुल रहेको छ यो चाहिँ। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, पुल सङ्ख्या नम्बर छैठौँ यहाँनिर रहेको छ। बकैया खोलामा बनिरहेको पुल सङ्ख्या नम्बर छैठौँ रहेको छ भने पुल सङ्ख्या नम्बर 9 यो प्याकेजमा 9 नम्बर पुल रहेको छ। यहाँनिर चाहिँ भर्खर मात्रै त्यहाँनिर पाइलिङ साइलिङ हालेर पिलरहरू उठाउने कामहरू भइरहेका छन्। तलपट्टि रहेको छ, तलपट्टिबाट चाहिँ त्यो पाइलिङहरू निकालेर त्यहाँ पाइलिङ माथिबाट चाहिँ पिलरहरू राख्नेछन् भोलिका दिनहरूमा चाहिँ। अहिले हालको लागि चाहिँ कामहरू यसरी बढिरहेका छन्। हामी अब बिस्तारै अगाडि बढ्नेछौँ। अगाडिपट्टि के छ कस्तो छ त्यो पनि हामी दृश्यहरू देखाउनेछौँ।
अहिले चाहिँ हामी बाराको निजगढमा आइसकेका छौँ। जुन यो रोड देखिराख्नु भएको छ यो चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग रहेको छ। अनि हामी त्यो स्थानबाट देखाइरहेका छौँ जहाँनिर पार्सा राष्ट्रिय निकुञ्ज रहेको छ, त्यहाँबाट तपाईँहरूलाई देखाइरहेको छ। त्यसपछि जुन अगाडिपट्टि देखिराख्नु भएको छ त्यो अगाडिपट्टि चाहिँ त्यहाँनिर इन्टरचेन्ज बनाउने भनेर त्यहाँनिर कामहरू भइरहेका छन्। हुन त त्यहाँनिर स्वरूपहरू केही पनि देखिएका छैनन्। हामी त्यो एरिया पनि हामी देखाउनेछौँ, तर त्यो एरियामा चाहिँ अलिकता भिडियो खिच्नलाई, फोटो खिच्नलाई अलिकता मनाइ गरिएको छ। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टिको एरियामा हामी जाँदैनौँ। अहिले चाहिँ हामी त्यो ठाउँमा पुगिसकेका छौँ जहाँनिर टोल ट्याक्सको निर्माण गरिनेछ, निर्माण हुँदैछ, त्यो स्थानमा आइसकेका छौँ। यो चाहिँ बाराको निजगढ रहेको छ जहाँनिर टोल ट्याक्सको निर्माण गरिँदैछ, त्यो क्षेत्रमा हामी आइसकेका छौँ। अनि यो जुन बिल्डिङ देखिराख्नु भएको छ यो बिल्डिङ चाहिँ टोल प्लाजाको अफिस राख्नको लागि बनाइएको छ भने टोल प्लाजा चाहिँ यही क्षेत्रमा बन्नेछ, यो बाराको निजगढमा चाहिँ। यहाँबाट गाडीहरूले टोल ट्याक्स तिरेर बल्ल यहाँबाट प्रवेश गर्नेछन् गाडीहरू। अनि यो एरियामा हेर्न सक्नुहुन्छ यसरी खाल्टोहरू बनाइएका छन् यो टोल ट्याक्स निर्माणको लागि भने उतापट्टि अलरेडी बिल्डिङहरू निर्माण भइसकेका छन् भने त्यहाँनिर चाहिँ अहिले वालहरू उठाउने काम चलिरहेको छ।
त्यसलाई जान्दैन पहिला अगाडि।
यो सबै क्षेत्र हेर्न सक्नुहुन्छ। अनि टोल ट्याक्सको यहाँनिर चित्र राखिएको छ, अर्थात् टोल ट्याक्स यो किसिमले बन्नेछ है भनेर यो चाहिँ एउटा तस्बिर बनाइएको छ। त्यही अनुरूपमा त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ प्याकेज नम्बर 5 रहेको छ भने यो प्याकेज नम्बर 5 मा पनि चाइनिज कम्पनीले काम गरिराख्नु भएको छ। यसमा चाहिँ CMCE भन्ने चाइनिज कम्पनीले काम गरिराख्नु भएको छ भने अर्को पनि कम्पनीले काम गरिराख्नु भएको छ। दुईटा कम्पनीले चाहिँ यो प्याकेज नम्बर 5 मा चाहिँ काम अगाडि बढाइराख्नु भएको छ। त्यसपछि अलिकति अगाडि आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो पार्सा निकुञ्जको बिचमा यसरी पुलको निर्माण भइरहेको छ। यहाँ मात्र होइन कि अरू ठाउँमा पनि यस्तै किसिमले पुलहरूको निर्माण भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ यसरी कामहरू अगाडि बढ्दैछन्। रोलरद्वारा त्यहाँ पुरै माटोहरू दबाउने कामहरू भइरहेका छन् भने यो पुलको लागि बिमहरू तयार गरिँदैछ। त्यहाँनिर बिमहरू अलरेडी तयार भइसकेका छन् भने अब पुल कहाँ कहाँ बन्दैछ त्यो पुल निर्माण हुने क्षेत्रमा चाहिँ यो बिमहरू लगेर हालिनेछ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू। यहाँनिर चाहिँ बेसहरू अलरेडी मिलाइसकेको अवस्था छ भने अब त्यसमाथिपट्टि चाहिँ सिटिभी गरिने छ। अनि सिटिभी सिद्धिसकेपछि बल्ल कालो पत्रे तयार गरिनेछ, अर्थात् कालो पत्रे गरिनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर बेसहरू मिलाएर यत्तिकै राखिएको छ भने अलिकति तलपट्टि चाहिँ कालो पत्रे एक लेयरमा अलरेडी गरिसकेको अवस्था छ। त्यो चाहिँ 15-20 मिटर जति कालो पत्रे गरिएको छ। हामी त्यो एरिया पनि देखाउनेछौँ। अनि यतापट्टिको भागमा हेर्न सक्नुहुन्छ लेफ्टपट्टिको दुई लेन बाटो, त्यो दुई लेन बाटोमा चाहिँ अलरेडी सिटिभी गरिसकेको अवस्था छ। अनि यो मेसिनहरू हेर्न सक्नुहुन्छ यसरी राखिएका छन्। यो चाहिँ सिटिभी सँगसँगै कालो पत्रे गर्नको लागि त्यहाँनिर राखिएका हुन्। हामी अझै तलपट्टि जाँदैछौँ, तलपट्टिका दृश्यहरू देखाउनेछौँ। त्यहाँ के छ कस्तो छ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अनि सँगसँगै हाम्रो भिडियो चाहिँ धेरै नै लामो हुनेछ, किनभने पुरै हामी प्याकेज 1 देखि लिएर 13औं प्याकेजसम्म पुरै समेट्ने, एउटै भिडियोमा समेट्ने कोसिस गरिरहेको छौँ। त्यही भएको कारणले गर्दा भिडियो चाहिँ अलिकता लामो बनिरहेको छ। पक्कै पनि हजुरहरूले अल्छी नमानिकन अथवा बोर नमानिकन हेरिदिनुहुन्छ भन्ने आशावादी छु। अनि सँगसँगै कमेन्ट गर्दाखेरि चाहिँ असभ्य भाषामा कमेन्ट गर्नुहुन्छ, त्यो चाहिँ नगरिदिनु होला। यदि हजुरहरूलाई यो भिडियो हेर्न मन लाग्दैन भने नहेरिदिनु होला, हामीलाई केही पनि छैन। तर के छ भन्दाखेरि तपाईँहरूको लागि भनेर यति मेहनत गरेका छौँ, यति मेहनत गरेका छौँ कि यो भिडियो बनाउनको लागि हामी काठमाडौँदेखि लिएर निजगढ, निजगढदेखि लिएर काठमाडौँ पुरै एरिया घुम्दै तपाईँहरूलाई देखाउँदै गरिरहेका छौँ भने यो हेर्न सक्नुहुन्छ यतापट्टिको एरियामा चाहिँ अलरेडी पिच गरिसकेको अवस्था छ। यो चाहिँ एक लेयरमा पिच गरिएको छ है, यसमा अझै 3 लेयरको पिचहरू आउनेछन्। माथिल्लो एरियामा चाहिँ एकदम मसिनो खालको पिच आउनेछ भने यो चाहिँ मोटो खालको पिच रहेको छ।
यहाँबाट फेरि पनि हामी प्याकेज नम्बर 4 मा प्रवेश गर्दैछौँ। यो जुन पुल देखिराख्नु भएको छ यो पुल चाहिँ प्याकेज नम्बर 4 मा पर्ने रहेछ। यो चाहिँ पोली च्याङ्दाले निर्माण गरिरहेको छ। त्यो क्षेत्रमा हामी आइसकेका छौँ। अब हामी यहाँबाट सिधै तपाईँहरूलाई जुन स्थानमा माउरीवीर सुरुङ निर्माण गरिँदैछ त्यो क्षेत्रमा लिएर जाँदैछौँ। हामी त्यो क्षेत्रमा जाँदैछौँ जहाँनिर मोहरी भनेर चिनिन्छ अनि सँगसँगै त्यहाँनिर एउटा खोल्चा रहेको छ, अर्थात् खरे खोला रहेको छ। त्यो खरे खोलाले दुईटा जिल्लालाई छुट्याउने गर्दछ। त्यो क्षेत्रमा हामी जाँदैछौँ। त्यहाँनिर चाहिँ बारा जिल्ला र मकवानपुर जिल्लालाई छुट्याउने ठाउँ रहेको छ, जहाँनिर माउरीवीर सुरुङको निर्माण भइरहेको छ। हामी सिधै त्यो क्षेत्रमा जाँदैछौँ। अब भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसपछि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यही नै खोल्चा रहेको छ जहाँनिर दुईटा जिल्लालाई छुट्याउने सिमाना रहेको छ। पारिपट्टि गयो भने मकवानपुर जिल्ला रहेको छ भने हामी वारिपट्टि बारा जिल्लाबाट तपाईँहरूलाई देखाइरहेका छौँ। अनि जहाँनिर माउरीवीरको सुरुङ मार्ग निर्माण भइरहेको छ, जुन अगाडि देखिराख्नु भएको छ, यो अगाडि देखिरहेको दृश्य चाहिँ माउरीवीर सुरुङ मार्ग रहेको छ, जुन धेरै मानसमा यो क्वेसनहरू थियो कि सातौं नम्बर सुरुङ मार्ग कहाँनिर निर्माण भइरहेको छ, कुन क्षेत्रमा निर्माण भइरहेको छ भनेर। सातौं नम्बर सुरुङ मार्ग चाहिँ यही नै रहेको छ है, माउरीवीर सुरुङ मार्ग, जुन मकवानपुर जिल्लामा पर्दो रहेछ। ठ्याक्कै यो सिमाना रहेको छ, बारा जिल्ला र मकवानपुर जिल्लाको सिमानामा निर्माण भइरहेको छ। अनि यसको ठ्याक्कै पारिपट्टि जाने बित्तिकै मकवानपुर जिल्ला पर्दो रहेछ। हुन त चारवटा सुरुङ मार्ग चाहिँ मकवानपुर जिल्लामा निर्माण भइरहेको छ भनेर हामीले भनिरहेको थियौँ, तर यहाँनिर आइसकेपछि चाहिँ मकवानपुर जिल्लामा पाँचवटा सुरुङ मार्गको निर्माण भइरहेको छ। चारवटा जुम्ल्या सुरुङ मार्गको निर्माण भइरहेको छ भने एउटा चाहिँ सिङ्गल सुरुङ मार्ग निर्माण भइरहेको छ।
त्यहाँबाट
यो क्षेत्र चाहिँ बारा र मकवानपुर जिल्ला छुट्याउने सिमाना रहेको छ।
त्यहाँ अगाडि जाऊँ, त्यहाँबाट अनि बनाउँला।
यो दृश्यहरू हेर्न सक्नुहुन्छ। माथिपट्टि चाहिँ त्यो पोर्टलको कामहरू भइरहेका छन्, अर्थात् त्यहाँनिर चाहिँ पोर्टल बनाइँदैछ सुरुङ मार्गको लागि।
त्यहाँ माथि जाऊँ कि त्यहाँ माथि अहिले यहाँबाट खिच्दाखेरि अलिकता यिनीहरूलाई गाह्रो पर्छ काम गरेर।
यो पुरै एरियाहरू हेर्न सक्नुहुन्छ।
यता होइन सर, यता।
अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ अपडेटको साथमा नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। यही फास्ट ट्र्याकको कुना काप्ची कहाँ कता कता के के संरचनाहरू उठिसके, कति बनिसके त्यो सम्पूर्ण हामी अपडेटहरू दिइराख्नेछौँ। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। हामी आगामी भिडियोमा फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउँछौँ। त्यति बेलाको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्।